साथीहरू नमस्कार। आज हामी लोकसेवा आयोगले 2075 सालमा खरिदार द्वितीय पत्र अन्तर्गत विज्ञान र गणित विषयका लागि सोधेको प्रश्नमा विज्ञानतर्फका प्रश्नको समाधान लिएर उपस्थित भएका छौँ। लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, विद्युतीय मोटरले ड्यास ड्यास सिद्धान्तको आधारमा कार्य सम्पादन गर्दछ। विद्युतीय मोटरले कप्पल सिद्धान्तको आधारमा कार्य सम्पादन गर्दछ। त्यसैले यसको सही उत्तर हुन्छ सी अर्थात् कप्पल। दोस्रो प्रश्नतर्फ जाउँ। तलको कुन रासायनिक प्रतिक्रिया प्रकाशको उपस्थितिमा हुने गर्दछ? यहाँ चारवटा अप्सन छन्। हाइड्रोजन र क्लोरिनबाट HCl बनिएको छ, वाटरबाट हाइड्रोजन र अक्सिजन बनिएको छ, सोडियम क्लोराइडबाट सोडियम र क्लोरिन बनिएको छ, क्याल्सियम कार्बोनेटबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनिएको छ। प्रकाशको उपस्थितिमा हुने रासायनिक प्रतिक्रिया ए नम्बरको अर्थात् हाइड्रोजन र क्लोरिन मिलेर हाइड्रोक्लोराइड बन्ने हो। बी नम्बरमा वाटरबाट हाइड्रोजन र अक्सिजन बनेको छ। यो इलेक्ट्रोलाइसिस अफ वाटर हो। त्यसैले यो इलेक्ट्रिसिटीको प्रेजेन्समा यो रासायनिक प्रतिक्रिया हुने गर्दछ। सी नम्बरमा सोडियम क्लोराइडबाट सोडियम र क्लोरिन बनिएको छ। सोडियम र क्लोरिन बन्ने यो प्रोसेस इलेक्ट्रिसिटीबाट नै, इलेक्ट्रिसिटीकै प्रेजेन्सबाट हुने गर्दछ। फोर्थ नम्बरमा भएको क्याल्सियम कार्बोनेटबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्ने प्रोसेस यो हिटको प्रेजेन्समा हुने गर्दछ। 2 नम्बरको सही उत्तर ए अर्थात् हाइड्रोजन र क्लोरिन मिलेर HCl बन्ने हो। 3 नम्बर, जर्मेनियमको इलेक्ट्रोनिक कन्फिगरेसन कुन हो भनेर सोधिएको प्रश्न छ। जर्मेनियमको इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोनिक विन्यास बी नम्बरको। जर्मेनियमको एटोमिक नम्बर 32 भएको हुनाले यसको इलेक्ट्रोनिक कन्फिगरेसन बी नम्बरको हुन्छ। हामीले यहाँ भएको जस्तो 2 2 6 2 6 10 2 2 जोड्यौँ भने 32 हुन्छ। ए नम्बरको इलेक्ट्रोनिक कन्फिगरेसन के को हो त भनेर पनि जानौँ। ए नम्बरको इलेक्ट्रोनिक कन्फिगरेसन 3d10सम्म 28 हुन्छ, 28 29 30 भनेपछि यो 30 जिङ्क हो। सी नम्बरको इलेक्ट्रोनिक कन्फिगरेसन 28 र यता 8ले 36 हुन्छ, 36 क्रिप्टनको KR। 28 29 29 copper हो। 4 नम्बरतर्फ लागौँ। जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर सोधिएको प्रश्न छ। ग्रुप ए तर्फ एसिडहरू दिएको छ भने ग्रुप बी तर्फ ती एसिडहरू पाइने सब्सटान्सेस दिएको छ। टार्टरिक एसिड ग्रेप्समा भेटिन्छ, टार्टरिक एसिड ग्रेप्समा भेटिन्छ, साइट्रिक एसिड लेमनमा भेटिन्छ, ल्याक्टिक एसिड मिल्कमा भेटिन्छ भने अक्जालिक एसिड टोमेटोमा भेटिन्छ। त्यसैले यसको सही उत्तर हुन्छ फर्स्ट आईको डी, सेकेन्डको ए, थर्डको ल्याक्टिक एसिड बी, थर्डको बी भनेपछि ए नम्बरको यसको सही उत्तर हुन्छ। पृथ्वीको सतहमा खन्दा सुरुमा आउने हाइड्रोकार्बन कुन हो भनेर सोधिएको प्रश्न छ। सुरुमा आउने हाइड्रोकार्बन मिथेन हो, जसलाई मार्स ग्यास पनि भनिन्छ। ग्लिसेरोल 6 नम्बरमा रहेको छ। ग्लिसेरोलको सही अणुसूत्र ड्यास ड्यास हो भनेर सोधिएको प्रश्न छ। हामीले यहाँ अणुसूत्र चिन्नुपर्ने हुन्छ। ग्लिसेरोल ट्राइहाइड्रिक अल्कोहल हो। ट्राइहाइड्रिक अल्कोहल भएको हुनाले कि ग्लिसेरोलको अणुसूत्र ए हो कि त सी हो। ग्लिसेरोलको अणुसूत्र यस्तो हुन्छ। त्यसैले 3वटा कार्बन ग्लिसरोलमा प्रेजेन्स हुन्छ। सी नम्बरमा 3-4वटा कार्बन प्रेजेन्स भएको छ। ए नम्बरको यसको सही एन्सर हुन्छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। रासायनिक मल तथा विस्फोटक पदार्थ बनाउन उपयोग हुने अम्ल कुन हो? सही एन्सर हुन्छ नाइट्रिक एसिड। लामखुट्टे कुन फाइलम अन्तर्गत पर्दछ? लामखुट्टे आर्थ्रोपोडा अन्तर्गत पर्दछ। प्रोटोजोआ अन्तर्गत अमिबाहरू पर्छ। मोलस्कामा स्नेलहरू पर्छ। स्टारफिस इकाइनोडर्माटामा पर्छ। पारिस्थितिक प्रणालीको बारेमा विचार गरी सही उत्तर छान्नुहोस् भनेर प्रश्न सोधिएको छ। पारिस्थितिक प्रणालीमा एक रेखीय शक्ति प्रवाहको अवस्था हुन्छ। सही हो। एक रेखीय शक्ति प्रवाहमा तल्लो खाद्य श्रृङ्खलाबाट माथितिर शक्ति प्रवाहको मात्रा घट्छ, यो पनि ठिक छ। त्यसैले यसको सही उत्तर हुन्छ डी नम्बर। I र आइआई दुवै ठिक। जोडा मिलाई उपयुक्त सही उत्तर छान्नुहोस्। यहाँ जोडा मिलाउने प्रश्न दिएको छ। मस्तिष्कको अगाडिको भाग पार्ट्स अफ सेरेब्रम छ एकापट्टि भने अर्कोपट्टि यिनीहरूले गर्ने कार्य दिएको छ र हामीले यसमा जोडा मिलाउनु पर्नेछ। Frontal lobe, parietal lobe, occipital lobe, temporal lobe छ भने यता फङ्सनतिर auditory stimuli, visual processing, perception stimuli, emotion दिएको छ। फ्रन्टल लोब इमोसन, फ्रन्टल लोबले इमोसन देखाउँछ, पेराइटल लोबले पर्सेप्सन देखाउँछ, अक्सिपेटल लोबले भिजुअल प्रोसेसिङ देखाउँछ भने टेम्पोरल लोबले अडिटरी स्टिमुली देखाउँछ। त्यसैले यसको सही उत्तर हुन्छ फोको ए, आईको डी अनि सेकेन्डको सी। सेकेन्डको सी भनेपछि बी नम्बर यसको सही उत्तर। शरीरमा रक्त परिवहन हुँदा रगतले कुन कुन अवयवलाई बोकेर शरीरको विभिन्न भागमा पुर्याउँछ? अप्सनहरू छन् oxygen, carbon dioxide, nutrition, nutrition and oxygen. Oxygen रगतले शरीरको विभिन्न भागमा पुर्याउँछ। कार्बन डाइअक्साइड शरीरको विभिन्न भागबाट फोक्सोसम्म ल्याउने काम गर्दछ, कार्बन डाइअक्साइड होइन। न्युट्रिसन पनि शरीरको विभिन्न भागमा पुर्याउने काम गर्दछ रगतले। र डी नम्बरमा छ nutrition and oxygen. Nutrition and oxygen सही उत्तर हो। 12 नम्बरमा एरोबिक श्वास प्रश्वास के को उपस्थितिमा हुन्छ भनेर प्रश्न सोधिएको छ। एरोबिक श्वास प्रश्वास अक्सिजनको उपस्थितिमा हुने श्वास प्रश्वास हो। श्वास प्रश्वास दुई किसिमको हुन्छ साथीहरू, एरोबिक श्वास प्रश्वास र एनाएरोबिक श्वास प्रश्वास। एरोबिक श्वास प्रश्वास अक्सिजनको प्रेजेन्समा हुन्छ भने एनाएरोबिक श्वास प्रश्वास अक्सिजनको एब्सेन्समा हुन्छ। प्रश्नमा एरोबिक श्वास प्रश्वास के को उपस्थितिमा हुन्छ भनेर सोधिएको छ, त्यसैले यसको सही उत्तर हो ए नम्बर, अक्सिजन। परिवृत्ति र वंशजको सिद्धान्त कसले दिएका थिए? परिवृत्ति र वंशजको सिद्धान्त, परिवृत्ति र वंशजको सिद्धान्त डार्विनले दिएको सिद्धान्त हो। 14 नम्बरको प्रश्न, जोन ग्रेगर मेन्डलका सम्बन्धमा तलको कुन कथन सत्य होइन? ए नम्बरमा छ, उनी सन् 1822मा एउटा व्यापारिक परिवारमा जन्मेका थिए। बी नम्बरमा छ, उनले केराउमा आफ्नो परीक्षण गरेका थिए। सी नम्बरमा उनी अस्ट्रेलियन गुम्बामा भिक्षु बनेका थिए। डी नम्बरमा उनले 8 वर्ष लगाएर आफ्नो अनुसन्धान परीक्षण गरेका थिए। यसको सही उत्तर ए नम्बरको हुन्छ। जोन ग्रेगर मेन्डल व्यापारिक परिवारमा नजन्मेर उनी एक किसानको परिवारमा जन्मेका थिए। उनका बाबु बगैँचामा काम गर्दथे। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15मा जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ।
ग्रुप एमा मेटल ओरहरू दिएको छ भने ग्रुप बीमा मेटलहरू दिएको छ। ग्रुप एमा भएका मेटल ओरहरू कुन मेटलका हुन् भनेर हामीले पहिचान गर्नुपर्ने हुन्छ, जोडा मिलाउनु पर्ने हुन्छ। त्यसका लागि हेमोटाइट ओर आइरनको ओर हो, कारियोलाइट ओर एल्युमिनियमको ओर हो, एजुराइट ओर सिल्भरको ओर हो, पाइरोलाइट ओर कप्परको ओर हो। त्यसैले यसको सही उत्तर हुन्छ डी नम्बर। लागौँ प्रश्न नम्बर 16 तर्फ। पृथ्वीको उत्पत्ति सम्बन्धमा स्थापित परिकल्पनाको सही क्रम कुन हो भनेको छ। पृथ्वीको उत्पत्ति सम्बन्धमा केही हाइपोथेसिसहरू चर्चामा रहेका छन्, जसमध्ये सुरुमा आएको हाइपोथेसिस बफोन हाइपोथेसिस हो। यो बफोन भन्ने वैज्ञानिकले दिएको हाइपोथेसिस हो। त्यस पछाडि आयो नेबुलर हाइपोथेसिस। नेबुलर हाइपोथेसिस जुन इमानुएल कान्टले दिएका हुन्, इमानुएल कान्ट भन्ने वैज्ञानिकले दिएका हुन् यो हाइपोथेसिस। त्यस पछाडि आयो new planetesimal hypothesis, new planetesimal hypothesis. त्यस पछाडि आयो tidal hypothesis. Tidal hypothesis Jean and Jeffrey भन्ने वैज्ञानिकले दिएका हुन्। त्यस पछाडि आयो डस्ट क्लाउड हाइपोथेसिस। त्यस पछाडि आयो dust cloud hypothesis. Dust cloud भन्ने हाइपोथेसिस आयो, डस्ट क्लाउड हाइपोथेसिस आयो। बफोन हाइपोथेसिस सन् 1745 मा आएको हाइपोथेसिस हो। कान्टले यो हाइपोथेसिस 1755 मा दिएका हुन्। पछि 1795मा यो हाइपोथेसिस सुधारिएर आयो। न्यू प्लानेटेसिमल हाइपोथेसिस 1905 मा आयो। 1905 मा आएको हाइपोथेसिस हो। टाइडल हाइपोथेसिस 1919 मा आएको हाइपोथेसिस हो। 1919 मा आएको हाइपोथेसिस हो। कतै कतै 1918 पनि भेटिन्छ। त्यस पछाडि डस्ट क्लाउड हाइपोथेसिस 1943 मा आएको हाइपोथेसिस हो। यसको आधारमा हामीले हेर्ने हो भने सी नम्बरको एन्सर सही हुन्छ। नेबुलर, न्यू प्लानेटिसिमल, टाइडल अनि डस्ट क्लाउड। 17 नम्बर, 13औं योजनासम्म नेपालमा इन्टरनेट ग्राहक घनत्व ड्यास ड्यास पुगेको छ। यसको सही उत्तर हो 56.4। 18 नम्बर, सूचना तथा सञ्चार प्रविधिको सम्बन्धमा 14औं आवधिक योजनाको सोच ड्यास ड्यास हो भनेर दिएको छ भने अप्सनहरू सूचना ए नम्बरमा सूचनामा टेवा पुर्याउनु, बी नम्बरमा ज्ञानमा आधारित समाज निर्माण, सी नम्बरमा डिजिटल नेपाल बनाउनु, डी नम्बरमा माथिको कुनै होइन भनेको छ। यसको सही उत्तर हो सी नम्बरको डिजिटल नेपाल बनाउनु। 19 नम्बरको प्रश्न छ, क्यान्डेला ड्यासको एसआई एकाइ हो भनेको छ। क्यान्डेला लुमिनियस इन्टेन्सिटीको एसआई एकाइ हो। 20 नम्बरको प्रश्न छ, पृथ्वीको सम्बन्धका आधारमा भू उपग्रहको गति ड्यास ड्यास हुन्छ भनेको छ। यहाँ रिलेटिभ भेलोसिटीको कुरा गरेको छ, सापेक्षिक गतिको कुरा गरेको छ। पृथ्वीको र भू उपग्रहको गति बराबर हुन्छ, त्यसैले सापेक्षिक गति 0 हुन्छ, 0 मिटर पर सेकेन्ड। सी नम्बरको 0 मिटर पर सेकेन्ड यसको सही उत्तर हो।
लागौँ 21 नम्बरतर्फ। रुखको हाँगा हल्लाउँदा पात खस्छ किन? रुखको हाँगा हल्लाउँदा हाँगा स्थिर अवस्थाबाट चाल अवस्थामा जान्छ भने पात स्थिर अवस्थामै रहन खोज्छ, त्यसैले पात झर्छ। यसको सही उत्तर हो ए नम्बरको स्थिर अवस्थाको कारण, अर्थात् due to inertia of rest. 22 number, सोनारको छोटकरी रूप हो भनेर प्रश्न सोधेको छ। सोनारको छोटकरी रूप साउन्ड नेभिगेसन एन्ड रेन्जिङ हो। पानी परेको दिन आकाशमा इन्द्रेणी ड्यास ड्यासको कारण देखा पर्दछ भनेर सोधेको प्रश्न छ। पानी परेको दिन आकाशमा इन्द्रेणी प्रकाशको फैलावट अर्थात् डिस्पर्सन अफ लाइटको कारण देखा पर्दछ। डिस्पर्सन अफ लाइटको कारण प्रकाश 7वटा विभिन्न कलरहरूमा डिस्पर्स्ड हुन्छ, ROYGBIV। प्रश्न नम्बर 24मा छ, ट्रान्सफर्मर अनुपातको मान कति हुन्छ भनेर प्रश्न सोधेको छ। यहाँ बी नम्बरको र डी नम्बरको दुवै उत्तर सही हुन्छ। 25 नम्बर, सुचालकमा प्रवाह हुने 1 एम्पियर विद्युत बराबर ड्यास ड्यास हुन्छ भनेर प्रश्न सोधेको छ भने यसको सही उत्तर हुन्छ ए नम्बरको 6.25 into 10 to the power 18 electron per second. हवस् त साथीहरू, हामीले लोकसेवा आयोगले खरदार पदका लागि 2075 सालमा सोधेका दोस्रो पत्रमा सोधेका प्रश्नहरूमध्ये विज्ञानतर्फका प्रश्नहरूको समाधान गर्यौँ। हामी 2074 सालमा सोधेका प्रश्नहरूको विज्ञानतर्फका प्रश्नहरूको उत्तर लिएर छिट्टै उपस्थित हुनेछौँ। साथी हो, च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। 2076मा सोधेका विज्ञानतर्फ सोधेका प्रश्नहरूको भिडियो डिस्क्रिप्सनमा राखिएको छ। धन्यवाद।